येशू ख्रीष्टको नाउँमा तपाईहरू सबैलाई जय मसीह। सेवकमा हुनुपर्ने हृदय भाग 1 मा तपाईहरू सबैलाई स्वागत भन्न चाहन्छु। प्रियहरू, आज हामी परमेश्वरको वचनबाट 2 कोरिन्थी 6 अध्यायको 1 देखि 10 पदसम्म रहेर एउटा सेवकको हृदयको विषयमा पावलले बताएको कुराहरू आज हामी चर्चा गर्दैछौँ। 2 कोरिन्थी 6 को 1 देखि 10। र यसकारण उहाँको अनुग्रहमा सँगसँगै काम गर्दै हामी तिमीहरूलाई अनुरोध गर्दछौँ कि उहाँको अनुग्रहलाई व्यर्थमा नल्याऊ। उहाँ जसरी भन्नुहुन्छ, मैले उपयुक्त समयमा तिम्रो वास्ता गरेँ र मुक्तिको दिनमा मैले तिम्रो सहायता गरेँ। हेर, यो मुक्तिको दिन हो। हामी कसैको अगाडि ठेस लाग्ने कुराहरू राख्दैनौँ, कारण हामी हाम्रो सेवामा बेमानी गर्न चाहन्नौँ। बरु हामी आफैलाई परमेश्वरको सेवकहरू हौँ भनी हाम्रो कामबाट प्रमाणित गर्छौँ। हामी धैर्य धारणमा, कष्टमा, विपत्तिमा, कठिनाइमा, पिटाइमा, कैद अवस्थामा, हुलदङ्गामा, कडा परिश्रम, अनिदो रातमा, भोकमा, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, असल प्रेममा उहाँका सेवकहरू हौँ। हालेलुया। हामीहरू परमेश्वरको शक्तिमा, वचनको सत्यतामा सेवकहरू हौँ। हामीसँग हाम्रो दायाँ र बायाँ हातमा धार्मिकताको हतियार छन्। हामी मान र अपमान, निन्दा र प्रशंसामा काम गर्दछौँ। हामीलाई ठगा छौँ भन्ने आरोप लगाइन्छ, तथापि हामी साँचा छौँ। हामी नचिनेका व्यक्तिहरूले झैँ गर्छौँ, तापनि हामी चिनेका छौँ। हामी मरे जस्तो काम गर्छौँ, तर हामी अझै जीवित छौँ। हामीहरू हाम्रा कार्यहरूको निम्ति दण्डित भए जस्तै गरी काम गर्छौँ, तर मृत्युदण्ड पाए जस्तै गरी होइन। हामी अफसोसी भएर काम गर्छौँ, तर सधैँ आनन्दमा रमाइरहेका छौँ। हामी गरिब भएर काम गर्छौँ, तर धेरैलाई धनी बनाउँछौँ। हामी केही नभए जस्तो गरी काम गर्छौँ, तापनि सबै थोकहरू पाएका छौँ। हालेलुया। जब हामी यो वचनलाई हेर्दछौँ अनि परमेश्वरले यो वचनद्वारा हामीलाई धेरै उत्साह दिनुहुन्छ। पावल जो एउटा मिसनरी सेवक हुनुहुन्छ अनि उहाँले चाहिँ आफ्नो सेवकाईको बारेमा वर्णन गर्दै, चर्चा गर्दै उहाँले आफ्नो सेवकाईमा भोग्नुभएको कठिनाइहरू, कष्टहरू, विपदहरू, आदर अनादर, बदनाम सुनाम, हरेक अवस्थाको चित्रण गर्दै एउटा सेवकको हृदय कस्तो हुनुपर्छ भनेर आज हामी यो वचनहरूबाट देख्न सक्दछौँ। पावलले भन्दै हुनुहुन्छ कि परमेश्वरको कृपालाई तिमीले ध्यानमा राखेर अगाडि बढ, तिमीहरू कहिले पनि उहाँको अनुग्रहलाई व्यर्थ हुन नदेऊ है। परमेश्वरको अनुग्रहलाई पक्रिराख अनि परमेश्वरको महिमाको लागि तिमीहरू जिउनु भनेर पावलले बताउँदैछन्। उनले आफ्नो सेवकाईमा भएको कष्ट, आपद, भोक, प्यास, निन्द्राका कुराहरू अनि यहाँ बताउँदैछन्। उनी भन्दैछन् कि हामी ज्यादै कष्टमा, सहनशीलतामा, धैर्यमा है, दयामा, भलाइमा, सबै कुरामा हामी एउटा उदाहरण भएका छौँ है। अनि आज हामी सेवकाई गर्ने सेवकहरूलाई जब हामी हेर्दछौँ, उहाँहरू बडो कष्टको साथ परमेश्वरको कामहरू गर्दै गरेको, उहाँको राज्यको काममा अगाडि बढ्दै गरेको हामी देख्दछौँ। किन भन्दाखेरि परमेश्वरको काम गर्नु चाहिँ सजिलो छैन प्रिय। कतिचोटि हामीलाई परमेश्वरको सेवकाई गर्दै गर्दाखेरि चाहिँ कुटाइ चुटाइको अवस्थाहरूमा पनि हामी पुग्छौँ, भोकमा हामी पुग्छौँ, अनिदोमा हामी पुग्छौँ है, अनि अनादरमा हामी पुग्छौँ। तर ती सबै कुराहरूमा पावलले भने जस्तै हामी साँच्चै ती सबै कुराहरूमा परमेश्वरको सेवकहरू हौँ भनी आफैलाई हामी विनम्र तुल्याएर हामी देखाउँदछौँ भनेर पावलले बताउँदछन्। कतिचोटि हामीलाई सेवकाई गर्दै गर्दाखेरि आदर भएको हामी चाहन्छौँ, प्रशस्त भएको हामी चाहन्छौँ, हामी चाहिँ सबै कुरामा राम्रो भएको, असल भएको चाहन्छौँ। किनभने हामी मानवीय सोच अनुसार त्यो सबै मानिसले आफूलाई राम्रै भएको चाहन्छ। तर कतिचोटि सेवकाई गरेर हामी अगाडि बढ्दै गर्दा कतिचोटि हाम्रो परिस्थितिहरू चाहिँ हामीले सोचेको भन्दा फरक भइदिन्छ। तर त्यो परिस्थितिहरूमा हामी इमान्दार भएर, हामी सहनशील भएर, हामी चाहिँ परमेश्वरको सेवकहरू जस्तै है, परमेश्वरको सेवकहरू पावलले भने जस्तै अनि बन्नलाई हामी प्रयत्न गर्नुपर्छ।
त्यो हृदय हामीमा हुनुपर्छ भन्ने कुरा चाहिँ पावलले यो अध्यायमा चाहिँ चर्चा गरेको हामी पाउँछौँ। एउटा सेवक है जब ऊ कठिनाई अवस्थामा हुन्छ, आपतमा हुन्छ, कष्टमा हुन्छ, खेदोमा हुन्छ, सतावटमा हुन्छ, त्यतिखेर चाहिँ उसलाई सेवकाई गर्न झन् धेरै गाह्रो हुन्छ। तपाईँहरू आफैले पनि विचार गर्नुभएको होला, मण्डलीमा तपाईँलाई सबैले विरोध गर्ने अवस्थामा, तपाईँको कुरा काटेर पास्टरले यस्तो गर्यो भन्ने अवस्थामा, अनि तपाईँको भिजन र दर्शनमा सपोर्ट नगरिएको अवस्थामा, तपाईँ अनादरमा भएको अवस्थामा तपाईँलाई ज्यादै गाह्रो हुन्छ प्रभुको काम गर्न। तर पावलले भन्दैछन् कि सबै कुरामा चाहिँ उदाहरण भएर नम्रतामा है अनि कष्टमा अपमानमा पनि हामी चाहिँ परमेश्वरको सेवकहरू हौँ भन्ने हामी देखाउँछौँ। हाम्रो सेवामा दोष नभेटियोस् भनेर हामी कसैको मार्गमा हामी बाधाको कारण बन्दैनौँ भनेर पावलले बताउँदै हुनुहुन्छ। हाम्रो सेवामा दोष नभेटियोस् भनेर। प्रियहरू, आज सेवकाई पनि यस्तो हुन्छ, यस्तो तरिकाले पनि सेवकाई गरिन्छ, यस्तो पनि पास्टर हुन्छ, यस्तो पनि अगुवा हुन्छ, यस्तो पनि एल्डर हुन्छ भनेर कसैले पनि हाम्रो सेवकाईमा दोष नउठाओस् भनेर बरु हामी ज्यादै सहनशीलतामा, कष्टमा, आपतमा, विपदमा ठगा झैँ ठानिन्छौँ। मान्छेले ठग भने तापनि हामी चाहिँ त्यस्तो छैनौँ, हामी चाहिँ निर्दोष छौँ भनेर पावलले आफ्नो उदाहरणलाई प्रस्तुत गर्दै गर्नुभएको छ। आज हाम्रो सेवकाईहरू साँच्चै परमेश्वरको साँच्चै नमुनामा आज हामीले गरेको परमेश्वर चाहनुहुन्छ। येशू ख्रीष्ट आफै पनि साँच्चै नम्रतामा साँच्चै हामीले फिलिपी 2 अध्यायमा हेर्ने हो भने चाहिँ धेरै नम्र भएर आफैलाई कमाराको रूप धारण गरेर मनुष्य भएर जन्मनुभयो, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो भन्ने कुराहरू हामी पाउँछौँ। अनि उहाँले त्यति मात्र होइन, तर आफ्नै चेलाहरूको खुट्टा पनि उहाँले धुनुभयो। प्रियहरू, सेवकाई गर्नलाई हामीले धेरैचोटि गर्दै गर्दाखेरि हाम्रो जीवनमा कष्ट आउँछ, परीक्षा आउँछ, समस्या आउँछ। आफैले माया गरेको, विश्वास गरेको मानिसहरूबाट हामीले धोका पाउँदछौँ। हामी धेरैचोटि निराश हुन्छौँ, विभिन्न उतार चढावहरूबाट हामी भएर जान्छौँ र पनि त्यो परिस्थितिहरूमा हामी धैर्य धारण गरेर परमेश्वरको सेवकहरू हामीहरू हौँ भन्ने हामीले देखायौँ र हाम्रो सेवकाईमा कसैले पनि औँला उठाउन सक्ने अवस्था हामीले दिएनौँ भने अनि मानिसहरूले हाम्रो हृदयलाई चाहिँ बुझ्नेछन्, हाम्रो हृदयलाई चाहिँ देख्नेछन् कि येशू आफैले पनि भन्नुभयो कि तिमीहरूमा यस्तो मन होस्, यस्तो हृदय होस् जो ख्रीष्ट येशूमा पनि थियो। यो वचनलाई हामीले याद गरौँ त प्रियहरू। येशू ख्रीष्टले संसारमा कहिले पनि मानिसको कुभलो चिताउनु भएन, कहिले पनि मानिसलाई उहाँले घृणा गर्नु भएन, तर पापीलाई प्रेम गर्न र जीवन दिन, थाकेकालाई विश्राम दिनको लागि भनेर येशू आउनुभयो। र पनि मानिसहरूले येशूलाई कति धेरै घृणा गरे, क्रुसमा टाँगे है, अपमान गरे। अनि परमेश्वरले ती सबै कुराहरू सहनुभयो र उहाँले सहनु मात्र भएन, तर जसले उहाँलाई भाला रोप्दै थियो, जसले उहाँलाई कोर्रा हान्दै थियो, जसले उहाँलाई अपमान गर्दै थियो, जसले उहाँलाई थुक्दै थियो, ती व्यक्तिहरूको लागि येशू चाहिँ क्रुसमा लड्कँदै गर्दाखेरि प्रार्थना गर्दै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, पिता, यिनीहरू केही पनि जान्दैनन्, यिनीहरू के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। हालेलुया। तपाईँ र मैले बुझ्नुपर्ने कुरा, आज हामी कष्टमा हुँदै गर्दा, मानिसहरूबाट अपमान पाउँदै गर्दा, मानिसहरूले ठग भन्दै गर्दा, मानिसहरूबाट खेदो र सतावटमा पर्दै गर्दा आज हामी चाहिँ परमेश्वरको सेवकहरू हौँ भन्ने कुरा आज हामीले इमान्दार भएर, कष्टमा सहनशील भएर, परीक्षामा विजयी भएर, खेदो र सतावटमा अनादरमा हामी स्थिर भएर आज मानिसहरूसँग जोरी खोज्दै लफडा गरेर होइन, तर नम्र भएर सहेर आज परमेश्वरको सेवकहरू भन्ने कुरा तपाईँ र मैले देखाउनुपर्छ। र त्यो हृदय नै आज एउटा असल सेवकको हृदय हो प्रियहरू।
त्यो अभियानको लागि नै परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो। त्यसैले प्रभुले वचनमा भन्नुभयो कि तिमीहरू चाहिँ टेढा र बरालिएको पुस्ताहरूको बिचमा एउटा असल नमुना बनिदेऊ भनेर प्रभुले तपाईँ र मलाई भन्नुभएको छ। र यो वचनहरूबाट एउटै उत्साह म तपाईँलाई दिन चाहन्छु। र वचन चाहिँ दुई धारे तरवार हो, त्यसैले यसले भन्ने व्यक्तिलाई, सुनाउने व्यक्तिलाई पनि काटछाँट गर्दछ। म आफैलाई पनि यो वचनद्वारा म भन्न चाहन्छु कि परमेश्वरको सेवकको हृदय चाहिँ सहनशील अनि त्यो कष्टमा, सतावटमा, खेदोमा, हुलदङ्गामा, कैदमा, आपदमा, विपदमा, हरेक अवस्थामा हामी चाहिँ ख्रीष्टलाई हेर्ने व्यक्तिहरू बन्नुपर्छ। जसरी ख्रीष्टले every situation in his life, उहाँको जीवनको प्रत्येक परिस्थितिहरूमा है उहाँ चाहिँ सधैँ प्रेमिलो बनिरहनु भयो। सधैँ उहाँ चाहिँ आफ्नो अनि त्यो योजनालाई है, परमेश्वरले राखिदिनु भएको योजनालाई पुरा गर्ने कुरामा निरन्तर लागिरहनु भयो। आज हामी संसारमा छौँ, विभिन्न कुराहरूबाट हामी आक्रमण हुन सक्छौँ है, हरेक अवस्थाहरूमा हामी पेलिन सक्छौँ, दबिन सक्छौँ, हेपिन सक्छौँ, तर ती सबै परिस्थितिहरूमा सहनशील भएर प्रार्थनाको साथ परमेश्वरमा हामी लागिरह्यौँ भने मानिसहरूले जान्नेछन् कि परमेश्वरको सेवकको हृदय, र हामीबाट नै उनीहरूले येशूलाई देख्नेछन् कि येशूले चाहिँ संसारलाई कति प्रेम गर्नुहुन्छ, मानिसहरूलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा उनीहरूले बुझ्नेछन्। हालेलुया। अनि पावलले अनि अघि हामीले हेर्दै गर्दा 9-10 अनि 8मा हामीले हेऱ्यौँ कि हामी अफसोसी छौँ तर सधैँ आनन्दित छौँ, गरिब छौँ तर धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएको। आज सेवकाई गर्दै गर्दा मानिसले संसारको दृष्टिअनुसार हामी संसारको धन सम्पत्तिमा प्रशस्ततामा छैनौँ होला, धनी छैनौँ होला, गरिब देख्यौँ होला, तर पनि परमेश्वरको धन सम्पत्तिहरूमा हामी धेरै धनी छौँ। हामी धेरैलाई धनी तुल्याउन सक्छौँ, धेरैलाई जीवनको कुराहरूले हामी भर्न सक्छौँ, धेरैलाई हामी साँच्चै आनन्दको कुराले भर्न सक्छौँ, धेरैलाई हामी परमेश्वरको प्रेमको कुराहरूले भर्न सक्छौँ। त्यसैले हामी धनी छौँ, हामी आनन्दित छौँ, हामी सधैँभरि परमेश्वरमा आभारी छौँ। प्रियहरू, यो वचनबाट तपाईँ सधैँ आशिषित हुनुहोस् भन्ने म प्रार्थना गर्छु। यो वचनहरूलाई मनन गर्दै तपाईँको सेवकाईमा तपाईँ निरन्तर आफ्नो पाइलाहरू चाल्नुहोस् भनी म अनुरोध गर्छु, प्रार्थना गर्छु। आजको वचन तपाईँहरूलाई परमेश्वरको वचनबाट आशिष मिलेको छ भनी म विश्वास गर्छु। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपा गरी यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। सबैलाई जय मसीह, प्रभुले आशिष दिनुभएको होस्।